पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ? 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि, अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ, कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनुपर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन।